ट्राफिक रुल्स मात्रै फलो गर्ने हो भने दुर्घटना कम गर्न सकिन्छ भनेका छन्।
सकिन्छ।
हामी यसमा कतिको सचेत छौँ त?
त्यही त, यो हाम्रो समस्या नै हतार हो। हतारको पनि त्यो कुनै सीमा छैन कि। हतार किन त आखिर राम्रोको लागि हो नि त। यो अलिकति यो कुरा चाहिँ ड्राइभर लाइसेन्सिङको बेलामा नपढ्यो भने, त्यो सिक्न पाएन भने त्यो आउने समस्या त्यही हो। नत्र ठिक छ, ठाउँमा गाडी किनेकै सजिलोसँग तुरुन्त होइन छोटो टाइममा पुगेला भनेरै किनेको हो, युज गरेको पनि त्यही कारणले हो। र त्यसले झन् बढी टाइम लाग्यो भने त्यो पक्कै पनि राम्रो होइन। तर समस्या कस्तो हुन्छ भने मानौँ हामीले कमिलाको ताती जुन अब देख्नु भएको छ भने कमिलाको ताती कस्तो मजाले चलेर आउँछ, तर एउटा त्यहाँ केही डिस्टर्ब आयो भने त्यो छरपस्त हुन्छ, अनि तिनीहरूलाई चाहिँ फेरि एरेन्ज हुन टाइम लाग्छ।
चित्तरभित्र हुन्छ,
त्यो कुरा चाहिँ अब यो अहिले अर्को कुरा के हुन्छ भने हामीले यस्तो कुरा गर्दाखेरि धेरै जस्तो मान्छेहरू हामी काठमाडौँमा बस्ने भएकोले काठमाडौँ मात्रै दिमागमा आउँछ कि, जस्तै अब दूरदराजको भेली बाहिरको बाटोहरूको हामीले सम्झिन सक्दैनौँ। अनि कतिपयले चाहिँ यो सिसिटिभी तपाईँले भनेको टेक्नोलोजीको कुरा हुँदाखेरि धेरै जसो कुरा अब काठमाडौँमा हामीले यता ट्राफिक बत्ती बालिसक्यौँ भन्छन्, कसैले चाहिँ हामीले सातदोबाटो रिङ रोडभरि हामीले त ट्राफिक लाइट के अरे क्यामेरा राखिसक्यौँ भन्छन्। It's not only country होइन, यो त अब पुरा त्यो देशभरि छ, यो सबैलाई सोचौँ। यहाँ त कति हुन्छ उपत्यकामा त जम्मा अघि तपाईँले भन्नुभएकै तथ्याङ्क हेर्ने हो भने 200 जना पनि मृत्यु हुँदैन, त्यो भनेको 10% पनि होइन, होइन 90% त हाम्रो देश बाहिर छ नि समस्या।
उपत्यका केन्द्रित हुनु भएन।
अर्को कुरा अब यसलाई यसरी बुझौँ कि 10% समस्या काठमाडौँमा छ र तपाईँ एक दिनमा 2000 मान्छेलाई चाहिँ समाउनुहुन्छ भने 90% समस्या बाहिर छ, कति मान्छे होला? समस्या त बाहिर छ नि होइन। अर्को कुरा हाम्रो हाइवेको चाहिँ क्लासिफिकेसन गरेर त्यसको स्पिड मात्रै मेन्टेनेन्स गरिदिने हो भने कुन स्पिड कुन बाटोमा कति चलाउने हो त्यहाँनिर चाहिँ हामीले सिसिटिभी राख्नुपर्ने। सिसिटिभी भनेको अब त्यो स्पिड क्यामेराहरू हुन्छ। जस्तै अब म थानकोट कटेर मुगलिङ पुगुन्जेलसम्म मैले कति ठाउँमा स्पिड ओभर स्पिडिङ गरेँ भन्ने कुरा चाहिँ मलाई फाइन गर्न क्यामेराले घरमा आउने हो भने त्यो इफेक्टिभ हुन्छ। त्यसले दुईवटा कुरा फाइदा हुन्छ, एउटा त त्यो बाटोमा चाहिँ स्पिड मेन्टेनेन्स भयो, अर्को के हुन्छ त्यो चालक अब चाहिँ उसले जहाँ चलाउँदाखेरि पनि कहाँ यहाँ स्पिड कति छ, यहाँ कता घुम्नुपर्छ के छ भने कसियस भएर हिँड्नुहुन्छ कि। यहाँ त कस्तो छ भने मानौँ एउटा त यो फाइन कम छ, एकदमै कम छ हाम्रो देशमा फाइन। मानौँ हामी अहिले 5000 तिर्नु पर्ने, 5000 is nothing. जस्तै तपाईँ र म अहिले रेस्टुरेन्टमा गएर खाने हो भने 6-7 हजारको बिल आउँछ होइन, जुन हामी मजाले एफोर्ड गर्छौँ। 5000 भनेको त केही पनि होइन। यति फाइन हुनुपर्छ कि डिस्क्वालिफाई हुनुपर्छ ऊ चाहिँ भोलिदेखि चलाउन। तर समस्या के छ भने अब अर्को कुरा हाम्रो देशको यो सुशासनसित जोडिन्छ र हाम्रो देशमा त जसले नियम कानुन मान्छ उसको प्रगति कम हुने, अनि उसले चाहिँ उसैले चाहिँ बढी दुःख खेप्नुपर्ने, पछि परिने अवस्था छ नि त।
पछि परिने।
त्यसकारण त्योभन्दा त जे चलेको छ त्यही अनुसार चल्ने। यो त्यही भएर मैले बहुविधा जुन भने नि, यो हामीले सडक राम्रो बनाएर त्यहाँ म्यानेजमेन्ट त्यो मात्र गरेर भन्दा यसको धेरै ठुलो क्षेत्र छ जुन सुशासनसित पनि जोडिन्छ। मलाई लाग्छ अहिलेको जुन यो डिजिटलाइज गर्ने त्यो चाहिँ त्यो कानुनहरूको यो विभिन्न पुनर्संरचना मन्त्रालयहरूको विभिन्न कुराहरू भइरहेको छ, यसले त्यस्तोमा इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्छ।